मोरङको पथरी शनिश्चरे नगर सभाको अध्यक्ष पुनम साम्पाङज्यू यहाँ देखिरहेका छौँ। हजुर सर, यहाँ तपाईँहरू चाहिँ एकदमै पथरी शनिश्चरे नगरपालिकाको विभिन्न वडातिर चाहिँ घर दैलो गर्दै यसरी तीव्र गतिमा हिँडिराख्नु भएको छ। वास्तवमा यो घर दैलो के को निमित्त चाहिँ गर्दै हुनुहुन्छ, थोरै बताइदिनुहोस् न।
सम्पूर्ण यस युट्युब च्यानलमा हेरिराख्नुहुने सम्पूर्ण तपाईँ अहिन्दु मूलवासी लगायत मङ्गोललाई सपोर्ट गर्नुहुने सर्वसाधारण जनताहरूमा मेरो व्यक्तिगत तर्फबाट साथसाथै पथरी शनिश्चरे नगरसभाको तर्फबाट एकमुष्ट रूपमा क्रान्तिकारी जय मङ्गोलको न्यानो अभिवादन, जय मङ्गोल। र विशेष गरी यहाँ आज लगायत हामी यो जुन घर घर गएर विभिन्न वडाको विभिन्न जनताहरूसँग र जनताहरू सामु हामी किन यसरी घुमिरहेको छौँ भने हाम्रो यो एकदमै बृहत रूपमा विश्वभरि फैलिएको र विश्वभरि मनाउँदै आइरहेको विश्व मूलवासी दिवस यानि कि इन्डिजिनस डे आउँदै गरेको अगस्त 9 तारिक यानि कि 2081 सालको साउन 25 गते हुन गइरहेको छ। र जुन साउन महिना 25 गते चाहिँ मूलवासी दिवस मङ्गोल नेसनल अर्गनाइजेसन जुन डाक्टर गोपाल फाउन्डर प्रेसिडेन्ट महामानव युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गरिएको मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हरेक साल हरेक वर्ष चाहिँ मनाउँदै आइरहेको छ। र जुन साउन 25 गतेको दिन चाहिँ हामीले त्यही कार्यक्रमलाई चाहिँ लक्षित गरेर विभिन्न वडामा विभिन्न जनताहरूलाई चाहिँ बुझाउँदै र सुसमाचार दिँदै जानकारी गराउँदै निम्तोको रूपमा चाहिँ हामी घर दैलो यो कार्यक्रम गरिरहेका छौँ सर अहिले।
हजुर, तपाईँहरूको त्यस दिन कार्यक्रमको लोकेसन पनि थोरै बताइदिनुहोस् न लोक समुदाय।
हजुर, यो हाम्रो जुन विश्व मूलवासी दिवस र मङ्गोल नेसनल अर्गनाइजेसन ले मनाउने कार्यक्रम हालमा जुन 25 गतेको दिन मनाउने जुन स्थान पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 9 शनिश्चरे बजार स्थित रहेको वम्बुले पार्टी प्यालेसमा चाहिँ हामीले मनाउने निश्चय भएको छ। र कृपया तपाईँ सम्पूर्ण यहाँ हेरिराख्नुहुने यो विश्व अनलाइन खबर हेरिराख्नुहुने मूलवासी मङ्गोल, मङ्गोल प्रेमी, शुभचिन्तक सम्पूर्णलाई यो भिडियो मार्फत पनि तपाईँ सम्पूर्णलाई निमन्त्रणा पनि।
तपाईँको व्यस्त समयको बावजुद पनि महत्त्वपूर्ण जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, तपाईँलाई पनि यो सानो हाम्रो आउँदै गरेको 9 अगस्तको लागि चाहिँ इन्डिजिनस डेको लागि केही कुरोहरू महत्त्वपूर्ण भनाइहरू राख्नु दिनुभएकोमा तपाईँको यो मिडियालाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुँदछु। सम्पूर्णमा जय मङ्गोल।